दाइ, विपिन दाइ, दाइ
कसले फ्याल्छ है मेरो म्याच?
तपाईँ आउनु पऱ्यो भने ल्याएपछि जनरल वार्डमा उतातिर राख्यो पनि एक आधी घन्टा अक्सिजन दिएर एक घन्टा नदिँदाखेरि पनि नर्म खाजा पनि पठायौँ। 2 बजे काउन्सिलमा के भन्यो भनेदेखि चाहिँ हल्का तपाईँको मम्मी चाहिँ बेडबाट लडेर चाहिँ मिटरको बिछानामा बसिरहेको छु भनेपछि मलाई किन टाइममा खबर भएन? र यसको लागि चाहिँ अब म मात्र होइन, मेरो त यो भइसक्यो, यति साथीहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूको लागि पनि यो कुरोमा चाहिँ छानबिन हुनुपर्छ। हिजो यतिखेरसम्म नर्मल भएको मान्छे, जेनरल वार्डमा भएको मान्छे अहिले आएर कसरी डेथ भयो? यो हस्पिटलको चरम लापरवाही छ। योभन्दा अगाडि पनि यो केस चाहिँ यो हस्पिटलबाट यसको बारेमा जिम्मेवार हुन्छ कि हुँदैन? यसबारे म जिम्मेवार हुने कि हस्पिटल जिम्मेवार हुने? उहाँले चाहिँ हामीले औषधि दिने हो, हामीले खानाहरू हेर्ने होइन भनेर एउटा नर्सले यो हस्पिटल छोड्ने कुरो हुन्न है दाइ। म डेथ भने यहाँ के गर्ने हो? तपाईँ आउनु पर्यो, तपाईँ आउनु पर्यो दाइ, विपिन दाइ,
हो, क्या करता है आप लोग? ओ हो गया, हो गया। और
जो
तपाईँ देखेर मैले भने हो दिदी।
दाइ
कसले फ्याल्छ है मेरो म्याच?
तपाईँ आउनु पर्यो भने
रेकर्डिङ।
त्यहाँ पठाउनु, मलाई भेट्न पठाउनु केटा दुई चारजना साथीहरू। ठिक छ, ठिक छ, दुईजना साथीहरू पठाइदिनु, मेरो नम्बर दिएर पठाउनु। 11 गते ल्याएको, 12 गते ल्याएको बिरामी। हजुर, मैले 12 गते बिरामी लिएर आएको होइन। ल्याएपछि जनरल वार्डमा उतातिर राख्यो यो इमर्जेन्सीमा। इमर्जेन्सी राखेपछि यहाँबाट ल्याएको अस्ति यहाँ 3 दिन भयो होइन सर। 3 दिन ल्याउँदाखेरिसम्म श्वास प्रश्वास एकदम ठिक थियो, नर्मल। त्यहाँ नर्मल मास्कमा अक्सिजन दिँदाखेरि पनि 93, 94, 97सम्म देखाइरहेको। हिजो बेलुका यतिखेरसम्म लगभग यतिखेरसम्म पनि एक आधी घन्टा अक्सिजन दिएर एक घन्टा नदिँदाखेरि पनि नर्मल छ भनेर चाहिँ डक्टर दिपक होइन, दिपक होइन, के शाह हो, विकास शाह। त्यसपछि एउटा चाहिँ अर्को इन्द्र लिम्बू सरले पनि मलाई पटक पटक भनेको होइन। तर अनि त्यहाँबाट हिजो बेलुकासम्म पनि भनेको, बिहान उठ्दाखेरि पनि बिहान पनि हामीले बिहानको ब्रेकफास्ट पनि पठायौँ, खाजा पनि पठायौँ। 2 बजे काउन्सिलमा के भन्यो भनेदेखि चाहिँ हल्का तपाईँको मम्मी चाहिँ बेडबाट लडेर चाहिँ अलिकति चोट लागेको छ, अलिकति अन्त अलिकति गाह्रो भएको छ भन्यो। त्यसपछि एउटा 3:30 बजेको काउन्सिलमा चाहिँ के भन्यो भनेदेखि चाहिँ लडेर चाहिँ नाक फुटेको छ, निधार फुटेको छ, उहाँलाई चाहिँ आइसले सेकेको छौँ भनेर भनेको छ। र यो हस्पिटलले कसरी चाहिँ त्यो हुँदाखेरि चाहिँ म 2 बजे राति रात म यहीँ नसुतिकन म यहीँ बसिरहेको छु, 50 मिटरको डिस्टेन्समा म बसिरहेको छु भनेपछि मलाई किन टाइममा खबर भएन? र चाहिँ अहिले आएर चाहिँ डेथ भयो भनेर भनिसकेको छ अहिलेको मितिमा 5 मिनट अगाडि। र यो चाहिँ लड्नुको कारण के, को जिम्मेवारी हुने? लड्दाखेरि त्यहाँको नर्सहरूले के हेऱ्यो, डक्टरहरूले ड्युटीमा थियो होला के हेऱ्यो, कसरी लड्यो, हामीलाई चाहिँ केही पनि जानकारी छैन। त्यसपछि एउटा त्यो फुटेजहरू पनि हामीलाई केही पनि देखाएको छैन। एकैचोटि डेथ भनेर भनेर लडेको छ भनेको छ सर। यसको लागि चाहिँ अब म मात्र होइन, मेरो त यो भइसक्यो, यति साथीहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूको लागि पनि यो कुरोमा चाहिँ छानबिन हुनुपर्छ, यसको बारेमा सत्य तथ्य बुझ्नुपर्छ। अरूलाई पनि केयरलेस, यो तालको केयरलेस नहोस् भन्ने कुरो चाहिँ म हजुरहरू मार्फत सबैलाई म भन्न चाहन्छु। र हजुरहरूले पनि आफ्नो पेसेन्टहरूलाई चाहिँ हेर्छु, मेरो मम्मी त होइसिन्न अहिले होइन, गइसक्यो अब, तर पनि हजुरहरूले चाहिँ हजुरहरूको लागि पनि चाहिँ यो कुरो चाहिँ अरू सर्वसाधारण यहाँ यो कुरो चाहिँ पटक पटक नदोहोरियोस् र अहिले भएको घटना चाहिँ कसरी हुन्छ छानबिन चाहिँ राम्रोसँगले गर्नुपर्ने। हिजो यतिखेरसम्म नर्मल भएको मान्छे, जेनरल वार्डमा भएको मान्छे अहिले आएर कसरी डेथ भयो? किन आइसियुमा लगिएन, किन चाहिँ भेन्टिलेटर लगिएन? त्यस्तो समस्या भएको थियो भने अघि बेलुकासम्म पनि 2 बजे 3 बजेसम्म पनि 93% हजुरको चाहिँ अक्सिजनको मात्रा छ भनेको छ। कोभिडले नै मर्ने हो भनेदेखि त मान्छे त घट्दै घट्दै आउँथ्यो। कोभिड अहिले 30%, 40%, 10% हुँदै हुँदै गएर डेथ हुनुपर्ने हो। हिजो बेलुकासम्म नर्मल भइरहेको मान्छे अहिले आएर कसरी डेथ भयो? यसको लागि चाहिँ यो हस्पिटलको चरम लापरवाही छ। योभन्दा अगाडि पनि यो केस 2 दिनसम्म यो चाहिँ भइरहेछ, खानाहरू पनि टाइममा नपुग्ने यो कुरो भइरहेछ। यसको लागि चाहिँ हजुरहरूले चाहिँ कसरी हुन्छ सबैको लागि चाहिँ यो चाहिँ हामी सर्वसाधारण मान्छेहरूको चाहिँ खेलमाथि यो चाहिँ स्वास्थ्यमाथि खेलबाड गरेर चाहिँ मान्छेलाई चाहिँ मार्नु भएन। यसको लागि चाहिँ हजुरहरूले चाहिँ अब कहाँ भन्ने, के गर्ने, कसरी चाहिँ यो हस्पिटल जवाब चाहिँ माग्नु पर्यो।
हामी सबैको चाहिँ मागे चाहिँ होइन त, यो हो कि भन्नु त, यो जवाब चाहिँ हुनु पर्यो। हामी सिसिटिभीको फुटेज चाहिँ कसरी लड्यो, यहाँको डक्टरहरूले के हेरिरहेछ, यहाँको चाहिँ नर्सहरूले के हेरिरहेको छ, यसको बारेमा चाहिँ हजुरहरूले चाहिँ जानकारी दिनु पर्यो। होइन भनेदेखि चाहिँ यो हस्पिटल प्रशासन यसको बारेमा जिम्मेवार हुन्छ हुँदैन, यसको बारेमा म जिम्मेवार हुने कि हस्पिटल जिम्मेवार हुने? हिजो बेलुकासम्म नर्मल भएको मान्छे अहिले आएर जेनरल वार्डबाट चाहिँ मान्छे मऱ्यो भनेर चाहिँ जबरजस्ती, सुरुमा चाहिँ आइसियु छैन भन्यो, जबरजस्ती गरेपछि आइसियु छ भनेर चाहिँ आइसियुमा हाल्यो, आइसियुमा हालेको आधी घन्टामा मऱ्यो भन्दैछ। भनेपछि यो कसको लापरवाही हो? यसको लागि चाहिँ हजुरहरूले पनि अब चाहिँ अब सबैको यो चाहिँ भइरहेछ। यो कुरोमा चाहिँ मान्छेलाई चाहिँ मिसबिहेभ गर्ने एउटा नर्स छ, उसले चाहिँ हामीले चाहिँ खाना, मैले अस्ति दिन भने कमजोरी हुन्छ अलिकति खानामा हेरिदिनु पऱ्यो, उहाँले खाना खान सक्नुहुन्न भन्दा भन्दै पनि उहाँले चाहिँ हामीले औषधि दिने हो, हामीले खानाहरू हेर्ने होइन भनेर एउटा नर्सले गैर जिम्मेवारीपूर्ण चाहिँ बोलेको छ यहाँनिर चाहिँ। यहाँ कतिजना साथीहरूलाई थाहा छ त्यतिर बोल्दाखेरि, ल हेर्नु मैले मात्र आएर ल भन्नु यो कुरालाई चाहिँ हजुरहरूले चाहिँ यो चाहिँ छानबिन हुनु पऱ्यो, यो हस्पिटल प्रशासनले यसको जवाब दिनुपर्छ। मेरो भनाइ यति हो सर। मेरो मम्मी त गइसक्यो।
तपाईँहरू कहाँबाट ल्याउनु भएको मम्मीलाई चाहिँ?
यो मम्मीलाई चाहिँ मैले चाहिँ सिराबाट लिएर आएको हो, गोलबजारबाट।
तर नर्मलै हुनुहुन्थ्यो।
पोजिटिभ होइन, यहाँबाट आउँदाखेरि जनकपुरको हामीसँग जनकपुरमा चाहिँ हामीले सुगरबाट भनेर लिएर गएको, त्यतिखेरको हामीले चाहिँ एक दिन अगाडिको यहाँ ल्याउनुभन्दा एक दिन अगाडिको PCR report पनि छ, नेगेटिभ थियो। यहीँ आएपछि हामीले त्यो 2 दिन उहाँ राखिसकेपछि इमर्जेन्सी राखेपछि पोजिटिभ भएको, यहाँ जाँदाखेरि पोजिटिभ आएको। सुगर मात्र बढेर ल्याएको रोगी सुगर मात्रै थियो पोजिटिभ।
बिरामी।
उहाँबाट जनकपुरको हस्पिटलले दिएको हामीसँग छँदैछ त्यो रिपोर्ट, त्यसमा छैन, हाम्रो पोजिटिभ छैन, नेगेटिभ नै छ त्यसमा, त्यो पनि म देखाउन सक्छु।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.